नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा सिंगापुर पुगेका छन्। गैराती काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गरेका उनीहरू सिंगापुरको चाङ्गी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। विमानस्थलबाट बाहिरिने क्रममा देउवा दम्पति व्हीलचेयरमा देखिएका थिए। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो सिंगापुरको दृश्य हो, सिंगापुर एयरपोर्टको दृश्य हो र यहाँबाट हिँड्दै गएका उनीहरू त्यहाँको एयरपोर्टमा भने व्हीलचेयर प्रयोग गरेको यो दृश्य अहिले सार्वजनिक भएको छ। देउवा दम्पति स्वास्थ्य उपचारका लागि गैराती सिंगापुर एयरलाइन्सको विमान मार्फत काठमाडौँबाट प्रस्थान गरेका थिए। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते बुढानीलकण्ठ स्थित निवासमा देउवा दम्पतिमाथि कुटपिट भएको थियो भने घरमा आगजनी भएको थियो। लामो समयसम्म सार्वजनिक नभएका देउवा दम्पति गत असोज 28 गते पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकबाट सार्वजनिक भएका थिए। त्यसपछि कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएर देउवा उपचारका लागि सिंगापुर गएका हुन् र यो सिंगापुर एयरपोर्टको आजको ताजा दृश्य हो। हिजो राति 11:05 जाँदा सिंगापुर एयरलाइन्सको विमान चढेर देउवा दम्पति उपचारको लागि सिंगापुर प्रस्थान गरेका हुन् र उनीहरू सिंगापुरमा अवतरण गरिसकेका छन् र उनीहरूको कुन अस्पतालमा उपचार हुने भन्ने विषयमा अहिलेसम्म बाहिर सार्वजनिक भएको छैन।